यो संसारभरिमा हरेक साल हजारौं रिसर्च पेपर पब्लिस गरिन्छ। मान्छेको जीवन सहज बनाउनमा साइकोलोजी रिसर्चको पनि एकदमै धेरै भूमिका हुन्छ। यसो हेर्दा साइकोलोजिकल रिसर्च गर्न सामान्य मान्छेको लागि एकदमै गाह्रो लाग्छ, तर यसलाई व्यापारमा लागू गर्नु एकदमै सहज पनि छ। भनिन्छ, मन सबैभन्दा ठुलो विश्वविद्यालय हो। मनलाई बुझ्यो भने जीवन एकदमै सहज हुन्छ। मनलाई नबुझेसम्म संसार बुझेर जीवन पूर्ण हुँदैन। त्यसैले आज म 10 साइकोलोजिकल फ्याक्ट सेयर गर्छु, जुन थाहा पाएपछि आफूलाई बेग्लै महसुस गर्नुहुनेछ। नम्बर 1, म्युजिकले मान्छेको मनलाई चेन्ज गर्छ। म्युजिकले हाम्रो मनलाई चेन्ज गर्ने तागत राख्छ। तपाईँ जस्तो म्युजिक सुन्नुहुन्छ त्यस्तै पर्सेप्सन बनाउनुहुन्छ। सकारात्मक म्युजिक सुन्नुहुन्छ भने तपाईँको पर्सेप्सन सकारात्मक बनाउँछ। नकारात्मक म्युजिक सुन्नुहुन्छ भने तपाईँको पर्सेप्सन नकारात्मक बनाउँछ। त्यसैले आफूलाई सधैँ सकारात्मक बनाउनु छ भने सकारात्मक म्युजिक सुन्ने गर्नुपर्छ। जस्तो म्युजिक सुन्नुहुन्छ संसार त्यस्तै देख्नुहुनेछ। नम्बर 2, इन्टेलिजेन्ट मान्छेले आफूलाई जहिले पनि अरूभन्दा नजान्ने सोच्छ, अरूको अगाडि जान्ने पल्टिँदैन। तर सामान्य मान्छे अरूको अगाडि जान्ने बन्छ, स्मार्ट भएको देखाउँछ। मानौँ कि इन्टेलिजेन्स मान्छेले एक्जाममा राम्रो तयारी छैन भन्छ, तर पनि एक्जाममा राम्रो नम्बर ल्याइरहेको हुन्छ। तर सामान्य मान्छेले धेरै राम्रो गरे भने पनि राम्रो गरेको हुँदैन। नम्बर 3, गीत गाउँदा एन्जाइटी जान्छ। साइकोलोजीको अनुसार गीत गाउँदा थोरै बहुत डर भाग्ने गर्छ। यदि तपाईँ नर्भस र निराश महसुस गरेको बेला गीत बजाएर आफूले गाउनुभयो भने तपाईँको मुड चेन्ज हुन्छ, किनकि गीत गाउँदा तपाईँको ब्रेनमा एन्डोर्फिन्स जस्ता केमिकल निस्किन्छ, जसले तपाईँको मुडलाई चेन्ज गर्छ। नम्बर 4, पावर अफ साइलेन्स। यदि कोही मान्छे तपाईँसँग कुरा गर्न चाहन्छ तर बोल्न सकिरहेको छैन भने केही प्रश्न सोध्नुहोस् र एकछिन चुप रहनुहोस्, ऊ बोल्न लाग्छ। किनकि कुराकानी गरिरहेको बेला बीचमा चुप रहनु कसैलाई राम्रो। नम्बर 5, यदि तपाईँ कसै सामु राम्रो एक्सप्रेसन बनाउन चाहनुहुन्छ भने यस्तो कुरा गर्नु कि उसलाई मन पराओस्। त्यो उसले मन पराएको कुरा आफूले पनि सिक्ने इच्छा जाहेर गर्नुहोस्। उसको अगाडि नजान्ने जस्तै गरी उपस्थित हुनुहोस् र त्यसको बारेमा प्रश्न सोध्नुहोस्, सिक्नुहोस्। यसो गर्दा उसले आफूलाई कन्फिडेन्ट र स्मार्ट फिल गर्छ र तपाईँसँग कुरा गर्न मन पराउँछ। नम्बर 6, यदि आफू रहेको ग्रुपमा झगडा हुन गइरहेको छ भने, मानौँ खाना खाने समयमा झगडा हुन लागेको छ भने नबोलिकन खाना खानुहोस्, झगडा रोकिन्छ। किनकि साइकोलोजीका अनुसार खाना खाने एउटा कामिङ एक्टिभिटी मानिन्छ। यदि रिसाएको मान्छेसँग खाना खाने यो केही कुरा खाने प्रस्ताव गर्ने हो भने रिसाएको मान्छेले राम्रो महसुस गर्छ। नम्बर 7, साइकोलोजीका अनुसार कुनै पनि बानी निर्माण गर्न 66 दिन लाग्छ। पहिला बानी बनाउन 21 दिन लाग्छ भनिन्थ्यो, तर नयाँ रिसर्चले 66 दिन लाग्ने बताएको छ। किनकि 66 दिन नपुग्दा कुनै पनि काममा नेगेटिभ केमिकल निस्किन्छ, त्यसैले बानी पर्दैन। सामान्यतया अर्थात् प्राय मान्छेमा 66 दिनपछि कुनै पनि काम निरन्तर गर्दा एन्डोर्फिन जस्ता पोजिटिभ केमिकल निस्किन्छ अनि बानी बस्छ। बानी पर्नुको अर्थ आनन्द आउन थाल्नु हो। त्यसैले बानी बनाउनु छ भने कम्तीमा 66 दिन गर्नुपर्छ। नम्बर 8, कुनै पनि मान्छेलाई आफ्नो नामबाट बोलाउनु पर्छ। साइकोलोजीका अनुसार कुनै पनि मान्छे आफ्नो नाम सुन्न एकदमै मन पराउँछन्। त्यसैले एक दुईचोटि मात्र भेटिएको मान्छेलाई पनि बोलाउँदा आफ्नो नाम जोडेर बोलाउनुहोस्। आफ्नो नाम त्यसपछि जी अथवा साइनो जोडेर बोलाउँदा त्यो व्यक्ति एकदमै खुसी हुन्छ। जस्तै श्यामजी, श्याम दाई, भाइ भनेर बोलाउनु पर्छ। नम्बर 9, मल्टिटास्किङ। न्युरोसाइन्सका अनुसार आफ्नो ब्रेनले एकचोटिमा एक कुरामा मात्रै प्रयोग गर्न सक्छ। कुनै दार्शनिकले पनि भनेका छन्, बगेको नदी एकचोटि मात्रै टेक्न सक्छौ। यही कुरा जिजसले पनि भनेका छन्, एकचोटिमा एउटा मालिकको मात्र सेवा गर्न सक्छौ, अर्थात् एक समयमा एक वस्तुमा मात्र ध्यान दिन सक्छ। नम्बर 10, प्रोभाइड अ चोइस। मान्छेलाई कुनै पनि काम गराउनु छ भने निर्देशन नदिनु, नअराउनु, चोइस दिनु। जस्तै बच्चालाई पढ्न लगाउनु छ भने नेपाली पढ्ने कि गणित पढ्ने, यसरी चोइस दिँदा निर्णय आफूले गरेको ठानेर।